समानुपातिकबाट पनि दिनुभएको थियो मजबुरीमा, किनकि म पूर्वदेखि लिएर पश्चिमसम्म, कपिलवस्तुदेखि लिएर भैरवा, बुटवल, कञ्चनपुर, कैलालीसम्म मैले घुमेको थिएँ, घुमेर भोट मागेको थिएँ। मैले यहाँ राष्ट्रिय अध्यक्षजीलाई भनेको थिएँ, अध्यक्षजी मेरो नाम त प्रदेशमा छ, मलाई प्रदेशमा खटाउनु, म प्रदेशमा खट्न तयार छु। तर उहाँले भन्नुभयो त्यो जनताको डिमान्ड छ, तपाईँ आउनुभयो। किन मुस्लिम भएको कारणले, मुस्लिम महिला भएको कारणले जनता मेरो भोइस सुन्न चाहन्छ, मेरो भाषण सुन्न चाहन्छ, त्यसैले बोलाए मैले गएँ। कोही पनि जानवाला थिएन मसँग, किनकि चुनाव लहर थियो। अब चुनाव लहरमा त सबैले त आफ्नो आफ्नो भाँडा चलाउन खोज्छ नि त, त्यसैले कोही पनि जान सकेन। तर दुईजना हाम्रो रामगढवाको हुनुहुन्थ्यो, आफ्नो छोरा बुहारीलाई लिएर म गएको थिएँ, म एक्लै कसरी जाउँ भनेर गएको थिएँ। त्यहाँ पनि एक दिनमा 4वटा 5वटा कार्यक्रम गर्थ्यो। राष्ट्रिय अध्यक्षजी मलाई बोलाएर त्यहाँ मेरो म भाषण गर्दाखेरि तपाईँ अगाडि जानु, म आउँछु भने यस्तो यस्तो कुरा म कार्यक्रम गरेर अन्तखेरि मैले समानुपातिकबाट दिनुभयो। समानुपातिकबाट दिँदाखेरि पनि यो यहाँ यो मध्य प्रदेशको मुख्यमन्त्रीले हामीसँग, मसँग व्यक्तिगत भन्छु, मसँग यति जाति गर्नुभयो, यति जाति गर्नुभयो, न एउटा कार्यक्रम दिनुभयो, न कोही कोही र मिठो कुरा गर्नुभयो, न केही गर्नु भएन। म राष्ट्रिय अध्यक्षजीलाई पनि भन्दा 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 भन्दा
होइन, अलिकति कुरा काटेँ मैले।
ओके,
तपाईँ मन्त्री भइसकेपछि आफ्नो क्षेत्रलाई के के विकास गर्नु?
जुन बेला मैले मन्त्री भएको थिएँ, कृषि राज्यमन्त्री थिएँ, त्यो बेला किसानहरूको थुप्रै काम गरेको थिएँ। पहिला त प्याकेजमा म खाद पनि त्यो बेला उयो गरेको थिएँ। त्यसको पछि माछाको, प्याजको त्यो हुन्छ, त्यसको हेचरीहरू, मुर्गा कुखुराहरूको हेचरीहरू हामी किसानलाई दिन्थेँ। त्यसको पछि त्यो सिँचाइको लागि सानो ट्युबवेल, डिप ट्युबवेलको पनि व्यवस्था गरेको थिएँ। त्यसको पछि त्यो खादको यति बिउ बिजनको लागि सब्सिडीमा हामी किसानहरूको बीज पनि दिएको थिएँ। त्यो बेलामा म त एउटा राजमन्त्री थिएँ, जति पावर थियो म गरेको थिएँ। तर संसदीय कोष हाम्रो त्यो बेलामा 10 लाखको थियो। संसदीय कोष हाम्रो 10 लाखको थियो। किन थियो कि हामी न विकास गर्न गएको थिएँ, न हामी नोकरीको लागि गएको थिएँ, हामी मात्र संविधानमा आफ्नो अधिकार लेखाउनुको लागि गएको थिएँ। संविधान सभाको चुनाव जितेर गएको थिएँ। त्यसैले त्यसको पछि झन् 70को चुनाव भयो। 70को चुनावमा जित्नेहरू यहाँ पर्सा त निलै भयो, त्यो बेलामा 70मा त पर्सा निल भयो। तर फेरि 74मा सबैजना आउनुभयो। हाम्रो प्रदीपजी आउनुभयो गठबन्धनबाट, हरिनारायणजी आउनुभयो, विमल श्रीवास्तवजी आउनुभयो, सबैमा हामी लागेर भोट माग्यौँ। त्यो बेला म जुन बेला समानुपातिक थिएँ, लाग्दाखेरि पनि जसले भन्छ नि, जसले भन्छ त्यही चटनी भयो, जसले पावरमा गयो त्यो सबै आफ्नो आफ्नो डमरू बजायो। तर जनतालाई हामी जुन आश्वासन दिएर गएको थियौँ, जनतालाई हामी किन मन्त्रीजीहरू, नेताजीहरू भन्ने भने मुख्यमन्त्रीजीहरू मात्रै जाने अनि बसेर मञ्चमा भाषण दिने, हिँडिहाल्ने, तर जनताको सवालको जवाब हामी दिन्थ्यौँ।